साथीहरू नमस्कार। फेरि पनि म यो रोबर्ट टी कियोसाकीद्वारा लिखित धनी बुबा गरिब बुबा भन्ने पुस्तकलाई हुबहु प्रस्तुत गर्नको निम्ति तपाईँहरूसामु उपस्थित भइसकेको छु। रोबर्ट टी कियोसाकीले यस पुस्तकमा छवटा पैसा कमाउने उपायहरू प्रस्तुत गरेका छन् र ती छवटा पैसा कमाउने उपायहरूमा मैले तपाईँहरूसँग पाँचवटा उपाय पहिला नै प्रस्तुत गरिसकेको छु भने यो चाहिँ आज छैठौँ उपायको पनि बाँकी खण्ड तपाईँहरूसँग प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। यो पुस्तकमा चाहिँ भएका खण्डहरू अलि लामो लामो भएको भएर मैले यसलाई खण्ड खण्ड गरेर एउटै अध्याय अथवा एउटै उपायलाई पनि खण्ड खण्ड गरेर प्रस्तुत गरिरहेको छु। यो निकै लामो हुन्छ भन्ने हुने भएको भएर त्यसो हुँदा यो उपाय नम्बर 6 को पनि मैले पहिलो खण्ड तपाईँहरूसँग प्रस्तुत गरिसकेको छु भने आज चाहिँ दोस्रो खण्ड तपाईँहरूसँग प्रस्तुत गर्दैछु। यो पुस्तक वाचन तपाईँलाई कस्तो लागिरहेको छ तल कमेन्ट गर्नुहोला। मैले चाहिँ हुबहु यसमा जे लेखिएको छ यो सबै कुरा तपाईँलाई वाचन गरेर सुनाइरहेको छु भने यो पछि यो पुस्तक वाचन सकिसकेपछि अर्को यस्तै अर्थसँग सम्बन्धित रहेर धनसँग सम्बन्धित रहेर कुन पुस्तक तपाईँ सुन्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला भन्दै ढिला नगरिकन म आजको यो खण्ड सुरु गर्न चाहन्छु। रोजगारीको यस्तो अवस्थाले तपाईँलाई कहाँ पुर्याउला भनेर मैले मानिसहरूलाई प्राय सोध्ने गर्छु। साना ह्यामस्टरलाई जस्तै मानिसहरूले थाहा पाउनुपर्छ उनीहरूले कडा परिश्रमको परिणाम कस्तो हुँदैछ, उनीहरूको भविष्य कस्तो होला। The American Association of Retired पिपुलका भूतपूर्व कार्यकारी निर्देशक सिरिल ब्रिफिल्डको भनाइमा प्राइभेट पेन्सनको अवस्था निकै जोखिमपूर्ण छ। पहिलो कुरा त आज काम गर्नेहरू 50% मध्ये पनि 75 देखि 80% मानिसले नाममात्रको पेन्सन पाउनेछन्। यो रकम $55 या $150 या $300 प्रति महिना हुने गर्छ। आफ्नो पुस्तक the retirement मिथमा क्रेग एस कार्पेल लेख्छन्, म एउटा ठूलो राष्ट्रिय पेन्सन सल्लाहकार फर्मको मुख्यालयमा गएँ र म्यानेजिङ डाइरेक्टरसँग भेट गरेँ। उसको विशेषज्ञता राम्रो रिटायरमेन्ट योजनाहरू तयार गर्नमा थियो। मैले उनीसँग सोधेँ, साना अफिसमा काम गर्ने मानिसहरूले पेन्सनबाट कतिसम्म आम्दानीको आशा गर्नु पर्ला? उनले मुस्कानका साथ विश्वासपूर्वक भने, सिल्भर बुलेट। सिल्भर बुलेटको अर्थ के हो? मैले सोधेँ। उनले आफ्नो काँध खुम्च्याउँदै भने, यदि बुढ्यौली अवस्थामा बाँच्नको लागि पर्याप्त धन भएन भन्ने उनीहरूलाई लाग्छ भने आफैलाई गोली हान्न सक्छन्। कार्पेलले यसपछि पुराना रिटायरमेन्ट प्लान र धेरै खतरनाक नयाँ 401 प्लानको अन्तरलाई स्पष्ट पारेका छन्। धेरैजसो काम गर्ने मानिसको लागि यो कुनै सुखद तस्बिर होइन। जब यस तस्बिरमा मेडिकल फिस र दीर्घकालीन नर्सिङ होम सुविधा पनि जोडिन्छ, त्यस बेला त तस्बिर झन डरलाग्दो हुन पुग्छ। उनको सन् 1995 को पुस्तकमा उनले लेखेका छन्, नर्सिङ होमको शुल्क $30,000 प्रति वर्षदेखि $1,25,000 प्रति वर्षसम्म छन्। उनी आफ्नो इलाकाको सफा सुग्घर तर साधारण नर्सिङ होममा जाँदा सन् 1995मा $88,000मा उक्त सेवा पाए। आज पनि समाजवादी देशहरूमा चिकित्सा क्षेत्रमा धेरै अस्पतालमा कडा निर्णय सुनाउने गरिन्छ, जस्तो कि को बाँच्नेछ अनि को मर्नेछ। उनीहरूले यसको निर्णय विशुद्ध रूपमा बिरामीसँग कति पैसा छ अनि बिरामी कति वृद्ध छ भन्ने आधारमा गर्छन्। यदि बिरामी साह्रै वृद्ध छ भने उनीहरूले मेडिकल रेखदेख अपेक्षाकृत रूपले युवा मानिसलाई दिन्छन्। वृद्ध र गरिबहरू लाइनमा सबैभन्दा पछाडि उभिरहेका हुन्छन्। त्यसैले जसरी धनीहरूले उपयुक्त शिक्षा प्राप्त गर्छन्, त्यसरी नै आफैलाई जिउँदो पनि राख्न सक्छन्। जोसँग पैसा हुँदैन उनीहरू मर्छन्। के कर्मचारीले भविष्यलाई देख्न सकिरहेका छन् या उनीहरूको भविष्यको दृष्टि आउँदो तलबसम्म मात्र हुन्छ भन्ने कुराले मलाई सताइरहन्छ। के उनीहरूले आफूसँग कहिल्यै दूरगामी भविष्यका बारेमा प्रश्नै गर्दैनन्? म धेरै पैसा कमाउन चाहने युवालाई सधैँ एउटा चिजको सल्लाह दिन्छु। उनीहरूले आफ्नो जीवनको बारेमा एउटा लामो दृष्टिकोण राखुन्। उनीहरूले केवल पैसा र सुरक्षाको लागि मात्र काम गर्न छोडेर एउटा अर्को काम गर्न थालुन्, जसले उनीहरूलाई एउटा थप दक्षता सिकाओस्। हुन त पैसा र सुरक्षाको लागि पनि गर्न जरुरी छ। यदि उनीहरूले सेल्स टेक्निक सिक्न चाहन्छन् भने प्राय म उनीहरूलाई कुनै नेटवर्क मार्केटिङ कम्पनीमा सम्मिलित हुन लागि सल्लाह दिन्छु, जसलाई मल्टिलेभल मार्केटिङ पनि भनिन्छ। यीमध्ये केही कम्पनीको प्रशिक्षण कार्यक्रम धेरै लामो हुन्छ, जसले मानिसहरूको मनबाट झन्झट र असफलताको डर निकालिदिन्छन्। झन्झट र असफलता नै मानिसहरू असफल हुने मुख्य कारण हुन्। लामो समयको लागि धनभन्दा शिक्षा धेरै बहुमूल्य हुन्छ। जब प्राय मानिसलाई म यस्तो सुझाव दिन्छु, उनीहरूको प्रतिक्रिया हुन्छ, तर यसमा धेरै झन्झट हुन्छ, म मेरो रुचि भएको काम गर्न चाहन्छु। यसमा धेरै झन्झट छ भन्नेहरूलाई म सोध्ने गर्छु, के त्यसो भए आफ्नो आयमध्येबाट 50% सरकारलाई दिनको लागि मात्र तपाईँ काम गर्दै हुनुहुन्छ? म केवल मेरो रुचि भएको काम गर्न चाहन्छु भन्नेहरूलाई म भन्छु, म जिम जानको लागि बिल्कुल रुचि राख्दिनँ, तर म त्यहाँ धेरै समयसम्म बाँच्न र हरेक ठाउँमा फिट हुन सकौँ भनेर जान्छु। तपाईँको लागि यो विषय पनि त्यस्तै हो। एउटा पुरानो भनाइ छ, तपाईँले एउटा बुढो कुकुरलाई नयाँ चालबाजी सिकाउन सक्नुहुन्न। यसमा केही सत्यता छ। जबसम्म कुनै मानिस बदलिन तयार हुँदैन, बदल्न धेरै कठिन हुन्छ। जो केही नयाँ सिक्ने विचारबाट प्रेरित हुन सक्छ र दोबाटोमा नै उभिएको छ, उनलाई मेरो सुझाव यही छ, जीवन धेरै हदसम्म जिम जानु जस्तै छ। यसमा सबैभन्दा दुखद भाग त्यस हलमा जाने निर्णय लिनु हो। एकपल्ट तपाईँले निर्णय लिनुभयो भने बाँकी सबै कुरा सजिलो हुनेछ। धेरै पटक यस्तो भएको छ, म जिम जाने भन्न साथ काम्न थाल्थेँ। जब म त्यहाँ एकपल्ट पुगिहाल्छु र काम सुरु गरिहाल्छु, त्यसपछि मलाई आनन्द आउन थाल्छ। जब म त्यहाँबाट निस्कन्छु अनि म त्यहाँ गएको थिएँ भन्ने सोच्दा मात्रै पनि खुसी हुन्छु। यदि तपाईँ केही नयाँ कुरा सिक्न अनिच्छुक हुनुहुन्छ र आफ्नो क्षेत्रमा धेरै विशेषज्ञता हासिल गर्नमा जोड दिनुहुन्छ भने जुन कम्पनीको लागि तपाईँ काम गर्नुहुन्छ त्यहाँ युनियनमा समेटिनुपर्छ भन्ने कुराको विचार गर्नुहोस्। मजदुर युनियनहरू विशेषज्ञहरूको रक्षाको लागि नै बनाइएका हुन्छन्। मेरो शिक्षित बुबा जब सरकारी कृपा दृष्टिबाट ओझेल पर्नुभयो, हावाईमा शिक्षक युनियनको अध्यक्ष हुनुभयो। उहाँले मलाई भनेअनुसार यो उहाँद्वारा गरिएको सबैभन्दा कठिन काम थियो। मेरो धनी बुबाले उहाँको कम्पनीमा युनियन बन्न नपाओस् भनेर जीवनभर कोसिस गर्नुभयो। उहाँ सफल हुनुभयो। हुन त युनियन धेरै नजिक आइसकेको थियो, तर धनी बुबाले उनीहरूलाई सधैँ टाढा राख्न सफल हुनुभयो। व्यक्तिगत रूपमा म कसैको पक्ष लिन्न, किनभने म दुवै कुरामा फाइदा देख्छु र त्यसको आवश्यकता पनि देख्छु। यदि तपाईँ स्कुलले देखाएको बाटोमा हिँड्नुहुन्छ र उच्च विशेषज्ञता हासिल गर्न चाहनुहुन्छ भने युनियनको सुरक्षा घेरामा गइहाल्नुहोस्। उदाहरणको लागि, यदि म आफ्नो हवाई जहाज उडाउने क्यारियरमा गएको हुन्थेँ भने मैले यस्तो कम्पनी रोज्ने थिएँ जसमा पाइलट युनियन निकै बलिया हुन्थे। किन? किनभने मेरो जिन्दगी केवल एउटै विषयमा विशेषज्ञता हासिल गर्नमा समर्पित हुन्थ्यो, जसको मूल्य त्यही उद्योगमा मात्र हुन सक्थ्यो। यदि मलाई त्यस उद्योगबाट निकालिन्थ्यो भने मेरो दक्षता अर्को उद्योगको लागि त्यति बहुमूल्य हुँदैन थियो। यदि कुनै वरिष्ठ पाइलटलाई निकालिदिने हो र उहाँ उसँग हवाई उडाउने 10 लाख घण्टाको अनुभव होस्, त्यस्तै उसले हरेक वर्ष $150,000 कमाइरहेको होस्। यस्तो अवस्थामा उसलाई स्कुल टिचिङमा त्यति धेरै कमाइको बराबर काम खोज्न समस्या हुनेछ। दक्षताहरू एउटा उद्योगबाट अर्को उद्योगमा ट्रान्सफर हुँदैनन्। एयरलाइन्स उद्योगमा जुन दक्षताको आवश्यकता हुन्छ त्यसको लागि पाइलटहरूलाई धेरै तलब दिइन्छ, तर त्यो दक्षता स्कुल सिस्टममा त्यति महत्त्वपूर्ण हुँदैन। त्यसैले आफ्नो विशेषज्ञताको अस्तित्वलाई प्रतिकूल अवस्थामा पनि जीवित राख्नको लागि विभिन्न कम्पनीमा युनियन खडा भएको हुन्छ, नत्र तपाईलाई कम्पनीले कुनै पनि बेला उपयोग गरेर फ्याँकिदिन सक्छ। त्यति बेला तपाईको विशेषज्ञताको प्रयोग गर्न कहाँ? अब नयाँ कुरा सिक्नको लागि तयार हुनु पर्ला कि नपर्ला त? आज डाक्टरको लागि पनि यही कुरा लागू हुन्छ। चिकित्सा क्षेत्रमा थुप्रै परिवर्तन भएका छन्। धेरै मेडिकल विशेषज्ञ मेडिकल सङ्गठन जस्तै HMO सँग जोडिन मन पराउँछन्। स्कुलका शिक्षक शिक्षिका युनियनको सदस्य हुनुपर्ने हुन्छ। आज अमेरिकामा शिक्षक युनियन सबैभन्दा ठुलो र धनी लेबर युनियन भएको छ। शिक्षकहरूलाई आफ्नो युनियनको सुरक्षाको आवश्यकता हुन्छ, किनभने शिक्षा क्षेत्रभन्दा बाहिर उनीहरूको दक्षताको मूल्य अपेक्षाकृत निकै कम हुन्छ। त्यसो भए नियम यो हो, उच्च विशेषज्ञता हासिल गर र युनियन बनाऊ। स्मार्ट मानिसहरू यसै गर्छन्। जब म आफ्नो कक्षामा सोध्छु, तपाईहरू मध्येमा कतिलाई म्याकडोनाल्ड भन्दा राम्रो ह्यामबर्गर बनाउन आउँछ? लगभग सबै विद्यार्थीले आफ्नो हात उठाउँछन्। मैले फेरि सोध्छु, यदि तपाईहरूमध्ये धेरैले राम्रो ह्यामबर्गर बनाउन सक्नुहुन्छ भने म्याकडोनाल्डले कसरी तपाईहरूले भन्दा धेरै पैसा बनाउँछ? जवाब स्पष्ट छ, म्याकडोनाल्डको बजार प्रणाली तपाईँको भन्दा राम्रो छ। धेरैजसो प्रभावशाली मानिस यस कारणले मात्र गरिब हुन्छन्, किनभने उनीहरूले आफ्नो सारा ध्यान राम्रो ह्यामबर्गर बनाउनमा लगाउँछन्, तर बिजनेस सिस्टमको बारेमा केही पनि जान्दैनन्। हवाईमा मेरो एउटा कलाकार साथी छ। उसले निकै पैसा कमाउँछ। एक दिन उसकी आमाको वकिलले उसलाई भन्यो, तिम्री आमाले तिम्रा नाममा $35,000 छाडेकी छिन्। यो रकम सरकार र वकिलहरूले आफ्नो भाग लिइसकेपछि बचेको थियो। तत्काल उसले यो पैसाबाट विज्ञापन गरेर आफ्नो व्यवसाय बढाउने कुरा सोच्यो। 2 महिनापछि उसको पहिलो पुरा पेजको विज्ञापन एउटा महँगो पत्रिकामा 4 रङमा प्रकाशित भयो, जसका पाठक धेरै धनी मानिस थिए। यो विज्ञापन 3 महिनासम्म चल्यो। उसलाई विज्ञापनको प्रत्युत्तरमा कुनै जवाफ मिलेन। यसको सारा पुँजी विज्ञापनमा समाप्त भयो। अब उसले पत्रिकामाथि मुद्दा हाल्न चाहन्छ। यो एउटा यस्तो मानिसको सामान्य उदाहरण हो जसले एउटा राम्रो ह्यामबर्गर बनाउन सक्छ तर बिजनेसको बिल्कुलै ज्ञान राख्दैन। मैले जब उसँग सोधेँ, तिमीले के सिक्यौ? उसको जवाफ थियो, विज्ञापन गर्ने मानिसहरू धोकेबाज हुन्छन्। मैले फेरि उसँग सोधेँ, के तिमी बिक्री प्रवर्धन वा डाइरेक्टर मार्केटिङमा कुनै कोर्स गर्न चाहन्छौ? उसको जवाफ थियो, मेरो साथमा समय छैन र म आफ्नो पैसा बर्बाद गर्न चाहन्न। दुनियाँ प्रतिभा सम्पन्न गरिब मानिसले भरिएको छ। अक्सर उनीहरू या त गरिब छन् या पैसाको समस्यासँग जुझिरहेका छन् अथवा आफ्नो क्षमताभन्दा कम पैसा कमाइरहेका छन्। यसको जिम्मेदार उनीहरूको ज्ञानको विषय होइन, बरु उनीहरूको अज्ञान हो। उनीहरू एउटा राम्रो ह्यामबर्गर दक्षतालाई चम्काउनमा नै लागिरहन्छन्, तर त्यसलाई बेच्ने र घरसम्म पुर्याउने दक्षतामा पटक्कै ध्यान दिँदैनन्। सायद म्याकडोनाल्डले सबैभन्दा राम्रो ह्यामबर्गर बनाउँदैनन् होला, तर मूलभूत रूपमा औसत ह्यामबर्गर बेच्ने र त्यसलाई घरसम्म पुर्याउने काममा सर्वश्रेष्ठ छ। मैले विशेषज्ञता हासिल गरौँ भन्ने गरिब बुबाले चाहनुहुन्थ्यो। मैले यसो गरेमा धेरै तलब पाउँछु भन्ने उहाँको विचार थियो। हुन त उहाँले राज्य सरकारको लागि अब काम गर्न सक्नुहुन्न भनेर हवाईको गभर्नरले भनिसकेका थिए, तर पनि उहाँले मलाई विशेषज्ञताको लागि प्रोत्साहित गर्नुहुन्थ्यो। शिक्षित बुबाले शिक्षक युनियनको काम सम्हाल्दै उच्च शिक्षित र निपुण विशेषज्ञका लागि थप सुरक्षा र फाइदाको लागि अभियान चलाइरहनु भएको थियो। हामी बीच यस कुरामा निकै बहस चल्यो।
तर उहाँ यस कुरामा कहिल्यै सहमत हुनु भएन। मेरो भनाइ थियो, धेरै विशेषज्ञताको कारण युनियनको संरक्षण आवश्यक हुन्छ। तपाईले जति धेरै विशेषज्ञता हासिल गर्नुहुन्छ त्यति नै धेरै जालमा फस्नुहुन्छ। तपाईँ आफ्नो विशेषज्ञतामाथि नै निर्भर बन्नुहुन्छ भन्ने कुरालाई उहाँले कहिले बुझ्न सक्नु भएन। धनी बुबाको सल्लाहमा माइक र म पहिले आफ्नै विकासतिर लाग्यौँ। धेरै औद्योगिक घरानाले यही गर्छन्। उनीहरूले व्यवसाय स्कुलको कुनै विद्यार्थी छनौट गर्छन् अनि विकसित गर्छन् अनि एक दिन उसले कम्पनीको जिम्मेदारीलाई सम्हाल्न सकोस् भनेर विकसित गर्छन्। यस्ता प्रतिभाशाली युवा कुनै एकमात्र डिपार्टमेन्टमा विशेषज्ञ हुँदैनन्। उनीहरूले व्यवसाय सिस्टमका सबै भागको जानकारीका लागि यस डिपार्टमेन्टबाट त्यस डिपार्टमेन्टसम्म काम गर्न सिक्छन्। धनी मानिसहरू प्राय आफ्ना या अरूका छोराछोरीलाई यसरी नै विकसित गर्छन्। यसबाट उनीहरूका छोराछोरीलाई व्यवसायको पुरै प्रक्रियाको राम्रो ज्ञान हुन जान्छ। कसरी विभिन्न डिपार्टमेन्टमा तालमेल हुन्छ भन्ने पनि उनीहरूले बुझ्छन्। दोस्रो विश्वयुद्ध ताक एउटाबाट अर्को कम्पनीमा जानु धेरै नराम्रो मानिन्थ्यो। आजको समयमा यसलाई स्मार्ट कुरा मानिन्छ। आजकल मानिसहरू धेरै विशेषज्ञता हासिल गर्नतिर नलागी एक कम्पनीलाई छाडेर अर्को कम्पनीमा जान रुचाउँछन्। उनीहरूलाई लाग्न थालेको छ, कमाउने भन्दा सिक्नेतिर बढी ध्यान किन नदिने। थोरै समयको लागि तपाईको आम्दानी कम होला, तर लामो समयपछि यसबाट तपाईलाई धेरै नै फाइदा हुनेछ। सफलताका लागि केही मुख्य व्यवस्थापन दक्षताहरूको आवश्यकता हुन्छ। ती हुन्: 1 नम्बर नगद प्रवाहको व्यवस्थापन, 2 नम्बर सिस्टम व्यवस्थापन, तपाईं र तपाईको परिवारको साथमा समयलाई मिलाएर, 3 नम्बर मानिसहरूको व्यवस्थापन। सबैभन्दा महत्त्वपूर्ण विशेषज्ञ दक्षता बिक्री र बजार प्रवर्धनको ज्ञान हो। बेच्ने योग्यता नै व्यक्तिगत सफलताको आधारभूत कुशलता हो। त्यसैले तपाईको अर्को व्यक्तिगत सम्प्रेषणको कुशलता हुनुपर्छ। चाहे तपाईको ग्राहक होस्, कर्मचारी होस्, बोस होस्, श्रीमती या छोराछोरी नै किन नहुन्। सञ्चार क्षमता अर्थात् सम्प्रेषण कला जस्तो कि लेख्नु, बोल्नु र किनबेच गर्नु सफल जीवनको लागि धेरै जानकारी हुन्छ, धेरै जरुरी हुन्छ। यो एउटा यस्तो आवश्यकता कला हो जसमा मैले लगातार मेहनत गर्छु र आफ्नो ज्ञान बढाउनको लागि पाठ्यक्रममा भाग लिन्छु या शैक्षणिक टेप किन्छु। मेरो पढेलेखेका बुवाले जति धेरै मेहनत गर्नुभयो त्यति नै धेरै योग्य बन्नुभयो। उहाँले जति धेरै विशेषज्ञता हासिल गर्नुभयो उति धेरै फस्दै जानुभयो। हुन त उहाँको तलब बढ्यो, तर उहाँसँग विकल्पहरू कम हुँदै गए। जब उहाँलाई सरकारी जागिरबाट हटाइयो तब मात्र उहाँलाई आफू व्यावसायिक रूपमा कमजोर भएको महसुस भयो। यो त्यस्तै किसिमको अवस्था भयो। प्रोफेसनल एथलेटिक्सलाई अचानक चोट लाग्छ वा खेल्नको लागि धेरै बुढो भएको अवस्थामा उसलाई विदाई गरिन्छ। त्यस बखत उसको उच्च तलबको स्थिति पनि रहँदैन। उसले आफ्नो स्थिति दक्षताको सहारामा जीवनयापन गर्छ। म सोध्छु, यसै कारण मेरो शिक्षित बुबा पछि गएर युनियनहरूको यति धेरै समर्थन बन्नुभएको थियो। युनियनले कुनै हदसम्म सुरक्षित बनाउन सक्छ भन्ने उहाँले अनुभूति गर्नुभएको होला। धनी बुबाले माइक र मलाई सबै चिजको बारेमा अलिअलि जानकारी राख्नको लागि प्रोत्साहित गर्नुहुन्थ्यो। उहाँले हामीलाई आफूभन्दा धेरै स्मार्ट मानिसहरूको साथमा काम गर्न प्रोत्साहित गर्नुहुन्थ्यो। हामीले स्मार्ट व्यक्तिहरूको टिमलाई काम गराऊ भन्ने उहाँ चाहनुहुन्थ्यो। आज यो कुरालाई व्यावसायिक विशेषज्ञताको समन्वय भनिन्छ। आज म भूतपूर्व स्कुल शिक्षकहरूसँग भेट गर्छु जसले हरेक वर्ष लाखौं डलर कमाइरहेका छन्। उनीहरूसँग आफ्नो क्षेत्रको विशेषज्ञ दक्षता बाहेक अन्य पनि दक्षता भएका कारण यति धेरै कमाइरहेका छन्। उनीहरूले सिकाउन सक्छन् र बजार प्रवर्धन पनि गर्न सक्छन्, साथै बेच्न पनि सक्छन्। बेच्ने र बजार प्रवर्धनको दक्षता धेरैजसो मानिसलाई कठिन लाग्छ, किनभने यसमा उनीहरूलाई अस्वीकार गरिने डरको सामना गर्नमा जति बढी दक्षता हासिल हुन्छ, तपाईको जिन्दगी त्यति नै सफल हुन्छ, तपाईको जीवन त्यति नै सजिलो पनि हुन्छ।
बेस्ट सेलिङ लेखक बन्न चाहने लेखिकालाई मैले जस्तो सल्लाह दिएको थिएँ, त्यही सल्लाह म सबैलाई दिन चाहन्छु। प्राविधिक रूपले विशेषज्ञता हासिल गर्ने केही बलिया आधार हुन्छन् र केही कमजोर पक्ष पनि हुन्छन्। मेरा केही साथी छन् जो जिनियस छन्, तर अरू मानिससँग प्रभावशाली ढङ्गबाट कुरा गर्न सक्दैनन्। परिणामस्वरूप उनीहरूको आम्दानी धेरै कम हुन्छ। म उनीहरूलाई एक वर्षसम्म बेच्ने कला सिक्नुहोस्, चाहे उनीहरूले जतिसुकै कमाउन खोजे पनि नसकुन् वा बेच्दा अलिअलि पनि कमाउन सकेनन् भने पनि सञ्चार कला सुध्रिनेछ भन्ने सल्लाह दिन चाहन्छु। यो अनमोल कुरा हो। राम्रोसँग सिक्ने, बेच्ने र मार्केटिङ गर्ने व्यक्ति हुनुको साथसाथै हामी राम्रो शिक्षक र विद्यार्थी हुनु पनि जरुरी छ। वास्तवमा धनी बन्नको लागि तपाईमा लिन र दिन सक्ने दुवै योग्यता हुन जरुरी छ। आर्थिक र व्यावसायिक सङ्घर्षको मामलामा दिने र लिने योग्यतामा ह्रास देखिएको छ। मैले धेरै यस्ता मानिस देखेको छु, उनीहरू न त राम्रो विद्यार्थी हुन् न त राम्रो शिक्षक नै। उनीहरू यसै कारण गरिब भएका हुन्। मेरो दुवै बुबा उदार हुनुहुन्थ्यो। दुवैले पहिला दिने सिद्धान्तको पालना गर्नुभएको थियो। शिक्षा दिनु उहाँहरूको लागि दिनुको एउटा प्रकार थियो। जति मात्रामा दिनुभयो त्यति मात्रामा उहाँहरूले पाउनुभयो। उहाँहरूले आफ्नो चर्च, समाजसेवी संस्थाहरूलाई दान दिनुभयो। उहाँहरूलाई थाहा थियो पैसा प्राप्तिको लागि दिनु आवश्यक छ। पैसा दिनु धेरैजसो धनी परिवारको रहस्य हो। त्यसैले रकफेलर फाउन्डेसन र फोर्ड फाउन्डेसन जस्ता संस्थाले काम गरिरहेका छन्। यस्ता सङ्गठनले उनीहरूको सम्पत्ति लिन्छन्, त्यसलाई बढाउँछन् र लगातार दिइरहन्छन्। मेरो पढेलेखेका बुबाले भन्नुहुन्थ्यो, जब मसँग अतिरिक्त पैसा हुनेछ म त्यसलाई दान दिनेछु। समस्या के भयो भने उहाँसँग अतिरिक्त पैसा कहिले आएन। फलस्वरूप धेरै पैसा कमाउनको लागि उहाँले धेरै परिश्रम गरिरहनु भयो। उहाँले पैसाको सबैभन्दा महत्त्वपूर्ण नियमलाई बिर्सुनुभयो। तिमीले देऊ अनि तिमीलाई दिनेछन् भन्ने महत्त्वपूर्ण नियमको सट्टा उहाँले पहिले ल्याऊ अनि मात्र देऊलाई प्रयोग गरिरहनुभयो। निष्कर्षमा म यही भन्न चाहन्छु, म माथि दुवै बुबाको गहिरो छाप रहेको छ। मेरो एउटा प्रभाव कट्टर पुँजीपतिको छ जसले पैसा कमाउने खेललाई प्रेम गर्छ। मेरो अर्को भाग एउटा सामाजिक रूपले जिम्मेवार शिक्षकको छ जो गरिब र धनीबीच बढिरहेको खाल्डोबाट साह्रै चिन्तित छ। म यस बढिरहेको खाल्डोका लागि मुख्य रूपमा पुरातनपन्थी शिक्षा तन्त्रलाई दोष मान्छु। साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। हाम्रो आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला भन्दै साथीहरू, मैले रोबर्ट टी कियोसाकीद्वारा प्रस्तुत यस धनी बुबा र गरिब बुबामा लेखिएका छवटा पैसा कमाउने उपायहरूलाई तपाईँहरूसँग प्रस्तुत गरिसकेको छु। यो छनै उपायवटा उपाय सकिएको छ भने यो पुस्तकको छवटा उपायभन्दा पछाडि पनि यो अझै यति धेरै बाँकी छ भाग। यसमा चाहिँ के छ त भने हामीले छवटा उपाय त सिक्यौँ, तर त्यो छवटा उपाय सिकिरहँदाखेरि पनि त्यसको बाधाहरू के के हुन सक्छन् त? पैसा कमाउने उपायहरू थाहा पाइरहँदाखेरि पनि पैसा कमाउने अझ के के बाधाहरू हुन सक्छन् त लगायतका कुराहरू यहाँ चाहिँ पछाडि दिएका छन् भने यो कुराहरूलाई तपाईँहरूसम्म म अर्को भिडियोमा प्रस्तुत गर्नेछु। जस्तै बाधाहरू पार गर्नु भनेर यहाँ लेखिएको छ। हो, यस्तो लगायत अझै थुप्रै पनि ज्ञानहरू छन्। हामीले यो के के चाहिँ बाधा हुँदो रहेछ त पैसा कमाउनको निम्ति, छवटा उपाय थाहा पायो तैपनि बाधाहरू के के हुँदो रहेछन् भन्ने कुरा प्रस्तुत गर्ने बाचासहित अहिलेलाई तपाईँहरूसँगबाट म बिदा माग्न चाहन्छु। हस्त नमस्कार। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।